हजुर श्रोताहरू, हामी टेक्निकल मिस्टेकका कारण एकछिन हामी संवादबाट टुट्यौँ। हाम्रो जिना म्याम, हाम्रो एक्सपोर्ट एजुकेसनका अपरेसन म्यानेजर जिना कर्णाकारज्यू हामीसँग हुनुहुन्छ। उहाँसँग हामी प्रत्यक्ष संवाद गरिरहेका छौँ। हजुर, स्वागत छ जिना म्याम, हामी टेक्निकल प्रब्लमको कारण छुटेका थियौँ।
हजुर हजुर हजुर
हजुर म्याम, हामी प्रसङ्गतिरै लागौँ। प्लस 2 वा ब्याचलरका सकिने बित्तिकै चाहिँ विद्यार्थीहरू चाहिँ वैदेशिक शिक्षाका लागि यति आतुर हुनका पछाडि के कारण थियो भन्ने प्रसङ्गमा हामी कुरा गरिरहेका थियौँ।
हजुर। अब मेरो विचारमा चाहिँ विद्यार्थीहरू विदेश जाँदै गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ, यो अहिलेको जमाना भनेको हजुरको सोसियल मिडियाको जमाना, यो जुन एउटा सोसियल मिडिया रेभोल्युसन भनौँ न, यो हुँदै गर्दाखेरि चाहिँ कुनै पनि अहिलेको यङ्स्टरले चाहिँ आफूलाई एउटा ग्लोबल स्टेजमा चिनाउन खोज्छ।
हजुर हजुर हजुर
अब त्यो ग्लोबल स्टेजमा चिनाउनको लागि चाहिँ उसले आफूसँग भएको स्किल सेटलाई चाहिँ जति सक्दो बढाउँ भन्ने चाहिँ एउटा विचार हुन्छ र आफ्नो एउटा क्वालिटी अफ लाइफ पनि मेन्टेन गरौँ भन्ने विचार हुन्छ।
हजुर
त्यो हुँदै गर्दाखेरि चाहिँ उसले आफ्नो लागि अपर्च्युनिटीहरू खोज्नको लागि आफूलाई संसारमा चिनाउन सकिने के गर्न सकिन्छ अथवा कुनै पनि नयाँ विदेशमा गएर कोही नयाँ मान्छेलाई भेटेर उसले आफ्नो स्किलहरू देखाउन सक्छ कि भन्ने आशमा चाहिँ ऊ अहिलेको ब्याचलर पढ्ने विद्यार्थीहरू विदेश जान खोज्दैछ कि भन्ने मलाई विचार लाग्छ।
हजुर हजुर म्याम, यस्तो एउटा तीव्र प्रतिस्पर्धा छ होइन, अस्वस्थ एउटा प्रचारबाजी पनि छ। यसले गर्दा बजारलाई चाहिँ एउटा अस्तव्यस्त पनि बनाइरहेको छ, मान्छेहरूको विचार चाहिँ एउटा दोधारमा छ। यसलाई चाहिँ एक्सपोर्ट एजुकेसनले कसरी एउटा व्यवस्थापन गरिरहेको छ? पारदर्शी सेवा र गुणस्तर कायम गर्न चाहिँ यहाँले के कस्ता मापदण्डहरू अपनाउनु भएको छ?
अब पहिलो कुरो भनेको तपाईँको कुनै पनि विद्यार्थीले विदेश पठाउँदै गर्दाखेरि अथवा उसले जान खोजेको देश हामीले उसलाई देखाउँदै गर्दाखेरि चाहिँ जहाँसम्म मलाई लाग्छ एउटा जेन्युनिटी हुनुपर्छ जस्तो लाग्छ, एउटा ट्रान्सपरेन्सी हुनुपर्छ विद्यार्थीसँग। त्यहाँ गइसकेपछि सबै कुरा राम्रो हुन्छ भन्ने छैन।
हजुर
जस्तो यहाँ अहिलेका विद्यार्थीहरू जसले अहिलेसम्म पनि आमा बुवाले नै सबै गरिदिरहेका विद्यार्थीहरू हुन्छन्, ऊ आफू विदेश जाँदै गर्दाखेरि चाहिँ उसले त्यहाँ गएर चाहिँ के के भोग्नुपर्छ, किनभने त्यहाँ गएर सजिलै पढाइ मात्रै हुन्छ भन्ने त पक्कै पनि हुँदैन। त्यहाँ गइसकेपछि ऊ एक्लै बस्नु पर्यो, आफ्नो घरको सबै काम आफैले गर्नु पर्यो, सबै जिम्मेवारी आफैमाथि लिनु पर्यो।
हो हजुर
त्यो हुँदै गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ कुनै पनि विद्यार्थीलाई चाहिँ हामी जस्तो परामर्श दिने व्यक्तिले चाहिँ राम्रो कुरा मात्रै छ भनेर पठाउँदै गर्छ भनेदेखि चाहिँ त्यो एकदमै गलत कुरा हो। तर त्यहाँ गइसकेपछि उसको अपर्च्युनिटीहरू के के हुन सक्छ भविष्यमा र ऊ नेपाल फर्केर आइसकेपछि उसले जुन कोर्स पढ्दैछ त्यो कोर्स चाहिँ नेपालमा कतिको चाहिँ हामीले त्यसको चाहिँ अपर्च्युनिटी देख्न सक्छौँ भन्ने कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ खुलस्त रूपमा विद्यार्थीलाई भनिदिनु पर्ने हुन्छ।
हजुर
त्यो हुँदै गर्दाखेरि मलाई जति पनि हाम्रो यही इन्डस्ट्रीमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ पहिलो एउटा मेरो रिक्वेस्ट पनि र एउटा सजेसन पनि चाहिँ जे छ विद्यार्थीले पढ्ने कुरा, विद्यार्थी पढिसकेपछि पाउने कुरा र विद्यार्थी नेपाल फर्किँदै गर्दाखेरि चाहिँ उसको सम्भावनाहरू के कस्तो छ त्यो चाहिँ खुलस्त रूपमा विद्यार्थीलाई दिनुपर्छ भन्ने चाहिँ लाग्छ हामीलाई।
हजुर हजुर हजुर, अरूभन्दा भिन्न छ, हामीले चाहिँ अभिभावकलाई भिन्न छुट्टै खालको एउटा सेटिस्फाई गराइरहेका छौँ भन्नको लागि चाहिँ यहाँहरूले त्यो पारदर्शी र सहज एउटा पहुँच सेवा चाहिँ कसरी विस्तार गरिराख्नु भएको छ?
अब पहिलो कुरो हामीले भन्दै गर्दाखेरि चाहिँ हामीले कतिवटा ठाउँमा के देखिरहेको छौँ भन्दाखेरि जो अभिभावक हुनुहुन्छ उहाँहरूलाई विद्यार्थी के पढ्न जाँदैछ, कति समयलाई पढ्न जाँदैछ भन्ने कुरा पनि नथाहा भएको हामीले धेरै ठाउँमा भेट्यौँ।
हजुर
पहिला पनि कति विद्यार्थीहरू आउँथे, मलाई विदेश जानु पर्यो भनेर आउँथे, तर आफ्नो अभिभावकसँग होइन कि आफू एक्लै आएर बुझ्न आउँथे। अहिले चाहिँ हामीले के कुरामा जोड गरिरहेको छौँ भन्दाखेरि कुनै पनि विद्यार्थी जाँदै गर्दाखेरि चाहिँ उसको अभिभावकलाई पनि हरेक स्टेजमा के हुन्छ कसो हुन्छ, उसको युनिभर्सिटीको अफर लेटर आएदेखि उसको भिजासम्मकोमा चाहिँ हरेक स्टेपमा अभिभावकलाई पनि सँगै राखेर हिँड्नुपर्छ भन्ने चाहिँ हामीले गरेका छौँ अहिलेलाई है।
ए हजुर हजुर
अनि अब अर्को यो अहिलेको जमानामा त हजुरको कुनै पनि जस्तो मानिलिउँ हामीले कुनै पनि युनिभर्सिटीको बारेमा बोल्दै गर्दाखेरि अहिले त खुलस्त सबै कुरा उसको वेबसाइटमा अथवा गभर्मेन्टको वेबसाइटमा सबै कुरा मजाले हेर्न सकिन्छ र हामीले चाहिँ उहाँलाई मेन भनेको हाम्रो तर्फबाट मात्रै भन्दाखेरि पनि आफ्नो ठाउँबाट पनि रिसर्च गर्नुहोस् है भन्ने कुरा चाहिँ हामीले विद्यार्थीलाई एकदमै जरुरी बनाएका छौँ।
हजुर
हामीले जुन कुरा बोल्दैछौँ अथवा हाम्रो काउन्सिलरहरूले, परामर्शदाताले जे बोल्दै हुनुहुन्छ त्यो कुराको चाहिँ आधार के हो भन्ने कुरा चाहिँ हामीले खुलस्त रूपमा विद्यार्थी र विद्यार्थीको अभिभावकलाई दिने गरेका छौँ। त्यो भइसकेपछि विद्यार्थीले कुनै पनि अरू मान्छेलाई मात्र विश्वास गरेर होइन कि आफ्नै रिसर्च अनुसार पनि कुन युनिभर्सिटी जाने, कुन कोर्स जाने अथवा कुन देश जाने भनेर आफूले डिसाइड गर्न सकोस्।
हजुर। हजुर। अनि वैदेशिक अध्ययनमा जान चाहने विद्यार्थीहरूले चाहिँ बजारका अनेकौं विकल्पहरू बीच चाहिँ एक्सपर्ट एजुकेसन नै किन रोज्ने, त्यस्ता विशेषताहरू के छ यहाँ? अनि विशेष सामर्थ्य चाहिँ ग्लोबल नेटवर्क छ कि के छ यहाँहरूसँग?
अब हामी एक्सपर्ट एजुकेसन हुँदै गर्दाखेरि अहिले तपाईँको Australia, UK, USA, Canada, New Zealand यस्ता देशहरूको लागि चाहिँ हामीले हरेक स्तरीय युनिभर्सिटी र स्तरीय इन्स्टिट्युटहरूसँग चाहिँ हाम्रो पार्टनरसिपहरू छ।
हजुर। ए हजुर।
हजुरको अहिले हामीले भन्दै गर्दाखेरि एक्सपर्ट एजुकेसनको चाहिँ 93वटा ब्रान्चेस हामी 24वटा देशमा भइसकेका छौँ। नेपालमा मात्रै हाम्रो चाहिँ लगभग 24वटा अफिसेसहरू छ होइन। त्यो हुँदै गर्दाखेरि हाम्रो पहुँच भनेको चाहिँ युनिभर्सिटीसँग अथवा कुनै पनि इन्स्टिट्युटसँग चाहिँ डाइरेक्ट पार्टनरसिपमा छौँ हामी।
हजुर।
त्यो भएपछि स्टुडेन्ट्सलाई कुनै पनि कुरामा कहीँ गएर युनिभर्सिटीमा अड्कियो अथवा कुनै पनि पार्टमा गएर उसले कुनै पनि युनिभर्सिटीसँग आफूलाई चाहेको कुरा राख्न सकेन भनेदेखि चाहिँ हामी त्यहाँ हुन्छौँ र उसलाई हामीले एउटा युनिभर्सिटीसँग डाइरेक्ट कनेक्सन गराइदिन सक्छौँ। त्यो हुँदै गर्दाखेरि मलाई जहाँसम्म लाग्छ विद्यार्थीलाई कुनै पनि ठाउँमा आफू एक्लै छ भन्ने कुरा चाहिँ हामी फिल गर्न दिँदैनौँ।
हजुर।
भोलिको दिनमा हजुरको भिजा भन्ने कुरा चाहिँ कुनै पनि अर्को देश को गभर्मेन्टले अथवा इमिग्रेसनले दिने कुरा हो। हामी भिजा ग्यारेन्टी गर्दैनौँ, तर हामी के चाहिँ ग्यारेन्टी गर्छौँ भन्दाखेरि तपाईँको जुन प्रोसेस छ त्यो चाहिँ एकदमै स्मुथ जाओस् र विद्यार्थी र हामी, जस्तो हाम्रो ट्यागलाइनै के छ भन्दाखेरि let's plan your career together. हामी र विद्यार्थी हरेक समयमा चाहिँ सँगसँगै हिँडेका हुन्छौँ।
हजुर।
जति इन्फर्मेसन हामीलाई हुन्छ युनिभर्सिटीबाट, हामी खुलस्त रूपमा त्यो पनि विद्यार्थीलाई पनि सँगै नै राखेर हिँडेका हुन्छौँ।
हजुर। अहिले चाहिँ नेपालका विद्यार्थीहरू अस्ट्रेलिया, क्यानाडा, अमेरिका, अब युके मध्ये चाहिँ कुन देश बढी रोजाइमा पर्छ होइन? हालै ती देशले लागू गरेका नयाँ भिजा सिस्टमहरू, नीति, पोस्ट स्टडीका कुराहरू हुन्छन् होइन, वर्क राइटका कुराहरू हुन्छन्, यस्ता परिवर्तनहरूले चाहिँ विद्यार्थीलाई कस्तो असर गर्छ, लिमिटेसनका कुराहरू होलान् होइन? अनि यसमा चाहिँ विद्यार्थीहरू बढी मात्रामा कहाँ जाँदा ठिक हुन्छ र कसरी जाँदा ठिक हुन्छ, उहाँ गएर पनि उनीहरूले दुःख पनि नपाओस् र उनीहरूले चाहेको एचिभमेन्ट पनि हासिल गर्न सकोस्।
हजुर हजुर हजुर। अब पहिलो कुरा मैले भन्दै गर्दाखेरि चाहिँ विदेश जानै पर्छ भन्ने जरुरी छैन। नेपालमै पनि हजुरले पहिलो भन्नुभएको जस्तै धेरै राम्रो कलेजेसहरू अथवा युनिभर्सिटीहरू छन् होइन।
युनिभर्सिटीहरू, हजुर, हो,
अब मैले आजभोलिको विद्यार्थीको मानसिकता हेर्दै गर्दाखेरि चाहिँ होइन मलाई विदेश जानु नै छ, कहाँ के कसो किन भन्ने कुरा नै थाहा नभइकन विदेश पलायन भइरहेका छन्। हो, त्यस्तो विद्यार्थीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि धेरैवटा पाटो हुन्छ।
हजुर,
जस्तो पहिलो भनेको आफ्नो एजुकेसन क्वालिफिकेसन के छ भन्ने कुरा हुन्छ। अर्को भनेको हजुरको धेरै जसो विदेशको इमिग्रेसनहरूले यहाँको आर्थिक स्थिति के कस्तो छ भन्ने कुरा पनि एकदमै खुलस्त रूपमा खोजिरहेका हुन्छन्।
हजुर,
त्यो हुँदै गर्दाखेरि कुनै पनि रूपमा हामीले त्यो यहाँको आर्थिक अवस्था राम्रो देखाउन सकेनौँ अथवा एकदमै व्यवस्थित तरिकाले देखाउन सकेनौँ भनेदेखि उसको भिजा नलाग्ने चान्सेसहरू एकदमै धेरै हुन्छ अहिलेको समयमा है।
हजुर,
जस्तो अब अहिले अस्ट्रेलियाकै कुरा गर्दै हुँदाखेरि यो पनि एकदमै ओपनै हो, हजुरको 14% मात्रै भिजा ग्रान्ट रेसियो थियो है यो पछिल्लो जुनको हामीले कुरा गर्दै गर्दाखेरि।
ए हजुर,
अब त्यस्तै गरी युकेले पनि आफ्नो थोरै इमिग्रेसनको युके भिया इन्टरभ्यू भनेर लिने गरेको छ आजभोलिको समयमा। त्यो हुँदै गर्दाखेरि भिजा आउने समय पनि अलिकति डिले हुँदै गएको छ है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ आफूले सक्ने क्षमता भएको ठाउँमा आफूले गर्न सक्नु पर्यो पहिलो कुरो है।
हजुर,
अरू विदेश गएका छन् भन्ने ललैमा मात्रै विदेश गएर चाहिँ भएन। अब अर्को कुरो भनेको हाम्रो उता कुन देश बढी जानुहुन्छ अथवा रोज्नुहुन्छ भन्दै गर्दाखेरि अहिलेको समयमा हामीले हेर्दाखेरि चाहिँ धेरै विद्यार्थीले अस्ट्रेलिया नै रोज्ने गर्नुभएको छ पछिल्लो समयमा चाहिँ। किन भन्दै गर्दाखेरि धेरैको परिवार मित्रहरू चाहिँ त्यही देशमा भएको भएर चाहिँ धेरैको रोजाइ अस्ट्रेलिया भन्ने हुन्छ।
ए हजुर,
तर हामीले यताबाट परामर्श दिँदै गर्दाखेरि चाहिँ हजुरको डकुमेन्ट्सले हजुरको अभिभावकहरूको चाहिँ वार्षिक आम्दानीहरू देखाउँदै गर्दाखेरि कतिको व्यवस्थित रूपमा उहाँहरूको आम्दानी आइरहेको छ, होइन, कुनै पनि विद्यार्थी अस्ट्रेलिया जाँदै गर्दाखेरि चाहिँ उसको डकुमेन्टहरूको कारणले गर्दाखेरि भिजा रिजेक्ट हुन्छ भने कम्तीमा पनि है उहाँहरूको चाहिँ नेपाली 6 देखि 7 लाखको चाहिँ खर्च हुन जान्छ होइन।
हजुर,
अब त्यो हुँदै गर्दाखेरि तपाईँको यो अस्ट्रेलियाको इमिग्रेसनले अथवा युनिभर्सिटीले दिएको मापदण्ड अनुसार चाहिँ कुराहरू पुग्छ पुग्दैन भन्ने कुरा हामी हेर्छौँ र हजुरको डकुमेन्ट मिल्छ भने मिल्छ र मिल्दैन भने मिल्दैन भन्ने काम चाहिँ हाम्रो हुन्छ है।
हजुर हजुर
त्यसलाई कुनै पनि हामीले यताबाट खेलाची गरेर अथवा डकुमेन्ट मिलाएर त्यसरी चाहिँ गर्न सकिँदैन होइन। त्यो भएको कारणले गर्दाखेरि मैले अर्को के भन्न चाहेँ विद्यार्थीहरूलाई चाहिँ यस्तो कुराहरू कसैले चाहिँ तपाईँलाई म डकुमेन्ट मिलाइदिन्छु भन्दै गर्दाखेरि अथवा कुनै पनि व्यक्तिले आफ्नो काका मामाले चाहिँ म यो तिमीलाई यति गरेर यति मिलाइदिन्छु भन्दै गर्दाखेरि चाहिँ त्यस्तो कुराहरूमा चाहिँ नलाग्नु भनेर चाहिँ म एकदम विनम्र आग्रह गर्न चाहन्छु।
हजुर हजुर। के कारणले गर्दा चाहिँ भिजा रिजेक्ट हुने जोखिम चाहिँ बढी हुन्छ होइन? फाइनेन्सियल डकुमेन्ट हो कि कोर्स रिलेभेन्सका कुराहरू हुन्छन् कि अब के कारणले चाहिँ बढी मात्रामा भिजा रिजेक्ट भइरहेको छ? एक्सपर्टले चाहिँ यस्तो जोखिम छ नि, यसलाई चाहिँ घटाउनलाई चाहिँ के कस्तो तयारीहरू गरिरहेको हुन्छ?
हजुर, अब बुझ्न चाहिँ के जरुरी छ भन्दा पनि कुनै पनि एउटा कारणले गरेर मात्र भिजा रिजेक्ट हुँदैन। जस्तो म हजुरलाई एउटा इक्जाम्पल के दिन चाहेँ भन्दाखेरि अस्ट्रेलियाको केसमा चाहिँ जीएस जेन्युन स्टुडेन्ट भन्ने गरिन्छ। त्यो जेन्युन स्टुडेन्टको अन्तर्गतमा चाहिँ हजुरको क्वालिफिकेसन भनेको हजुरको स्कोर कस्तो आएको छ त्यो पनि पर्यो। हजुरको इङ्ग्लिस ल्याङ्ग्वेजमा जस्तो हजुरले आइएल्स गर्नुहुन्छ होला अथवा पिटी गर्नुहुन्छ होला अथवा टोफल गर्नुहुन्छ होला, त्यसमा कति स्कोर ल्याउनु भएको छ त्यसले पनि आधार मान्यो।
हजुर
अर्को हजुरले भन्नुभएको जस्तो जीएस स्टेटमेन्ट जुनलाई हामीले नर्मल रूपमा एसओपी भनेर बुझ्छौँ, त्यो अर्को आधार हुन्छ।
हजुर सर।
अर्को चौथो आधार भनेको हजुरको फाइनेन्सियल क्यापेबिलिटी के कति छ भन्ने आधार हुन्छ। र कुनै पनि कुरा हजुरको कमजोर छ, मानिलिउँ हजुरको चाहिँ +2 गरिसकेपछि चाहिँ हजुरको जिपिए अलिकति थोरै कम आएको छ भने यो अरू कुराहरूले चाहिँ हजुरलाई सपोर्ट गर्नु पर्यो। जस्तो हजुरको फाइनेन्सियल केपेबिलिटी छ, हजुरले आइएल्समा राम्रो स्कोर ल्याउनु भएको छ अथवा हजुरले एक्स्ट्रा करिकुलर एक्टिभिटिजमै धेरै राम्रो गर्नुभएको छ भने पनि त्यसले पनि हजुरको कुनै पनि भिजा एप्लिकेसनको लागि सपोर्ट चाहिँ गर्छ है।
हजुर।
अब यो भनेको हजुरको एउटा हामीले के भनौँ एउटा 5 औँला जस्तो भयो, कुनै पनि औँला काम गरेन भनेदेखि चाहिँ अरू औँलाले चाहिँ त्यसलाई सपोर्ट गर्नु पर्यो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो होइन। त्यही भएर कुनै पनि एउटा कारणले गरेर मात्र भिजा रिजेक्ट भन्ने कुरा आउँदैन, त्यो ओभरअल हुन्छ।
ए
अब यो 5 बाहेक पनि कुनै पनि देशको इमिग्रेसन पोलिसीमा कस्तो चेन्ज आइरहेको छ त्यो कुरा पनि बुझ्न एकदमै जरुरी छ है। त्यो हामीले जति नै कोसिस गर्दै गर्दा पनि उनीहरूको इमिग्रेसन पोलिसी अनुसार उनीहरूले नयाँ विद्यार्थी भित्राउनै चाहेका छैनन् भनेदेखि चाहिँ फेरि यो 5वटा कुराले पनि हजुरलाई मद्दत गर्न सकेन। त्यो केसमा चाहिँ भिजा सबै पुग्दै गर्दाखेरि पनि रिजेक्ट हुने चान्सेसहरू पनि हुन्छ।
हजुर। यो चाहिँ आइएल्स पिटीमा राम्रो स्कोर ल्याउन चाहिँ विद्यार्थीले के गर्नु पर्ला? अनि आर्थिक रूपमा मध्यमवर्गीय विद्यार्थीहरूका लागि पनि एउटा कम खर्चमा पढ्न जाने अवसर अनि त्यहाँ चाहिँ छात्रवृत्तिको सम्भावनाहरू कतिको छ र के गर्दा उनीहरूले चाहिँ बढी मात्रामा छात्रवृत्तिहरू पाउने सम्भावना हुन्छ?
अब हजुरको पहिलो प्रश्नको चाहिँ जस्तो आइएल्स अथवा पिटीमा राम्रो स्कोर ल्याउनलाई के गर्नु पर्ला भन्दै गर्दाखेरि जस्तो अब धेरै जसो ठाउँमा हामीले हेर्दै गर्दाखेरि चाहिँ हजुरको 45 दिनको अथवा 1 महिनाको कोर्सहरू हामीले देखेका छौँ। जस्तो हामी नेपाली हुँदै गर्दाखेरि चाहिँ हाम्रो पक्कै पनि हाम्रो बेस अथवा हाम्रो बोलाइ भनेको नेपालीमै हुन्छ है।
हजुर एकदमै।
त्यो हुँदै गर्दाखेरि कुनै पनि विद्यार्थीले अब यत्रो वर्ष अङ्ग्रेजी पढ्दै गर्दाखेरि पनि उसको इङ्ग्लिसमा स्कोर आएको छैन भने एक महिनामै विद्यार्थीको स्कोर आउँछ भन्ने कुरा चाहिँ हुँदैन। त्यही भएर म कुनै पनि विद्यार्थीलाई के भन्न चाहन्छु भन्दाखेरि हजुरले म सिधै आइएल्स दिँदै गर्दाखेरि प्र्याक्टिस गर्दै गर्दाखेरि स्कोर आएको छैन भने बरु ग्रामर लेसन्सहरू लिनुहोस्। हजुरको पुरानो 8 कक्षा 10 कक्षाको ग्रामरको किताबहरू पल्टाएर हेर्नुहोस्। हो, त्यो गर्दै गर्दाखेरि पनि हजुरको कति ठाउँमा चाहिँ इम्प्रुभ हुने देखिन्छ होइन। अर्को भनेको नहतारिनुहोस् भन्छु म चाहिँ।
हजुर।
कतिजना विद्यार्थीलाई मेरो साथीले दिइसकेको छ मलाई दिन हतार भयो भन्ने हिसाबले पनि हतारमा चाहिँ आइएल्स अथवा पिटी दिइराख्नु भएको देखिएको छ। हो, त्यो हतारमा भन्दा पनि हजुरको क्लास कहिले सुरु छ, हजुरले कहिलेसम्म चाहिँ आइएल्स पुऱ्याउनु पर्ने छ भनेर एउटा टाइमलाइन राखेर चाहिँ जहिले पनि त्यो टाइमलाइनलाई चाहिँ हजुरले 2-3 महिना प्र्याक्टिस गरेर बल्ल जाँच दिने गर्नुहोस् भनेर चाहिँ मैले सल्लाह दिन चाहेँ यो कुरामा।
ओहो।
अब त्यो बाहेक चाहिँ हजुरले भन्नुभएको जस्तो
हजुर हजुर।
कुनै पनि कुन चाहिँ देश विद्यार्थीलाई राम्रो र कुन देशमा चाहिँ स्कलरसिप छ भन्ने कुरामा चाहिँ।
स्कलरसिपका कुराहरू पनि हुन्छ। हजुर।
अब हाम्रो नेपालको कुरामा चाहिँ मैले अब अहिले पढिसकेका विद्यार्थीलाई भन्दा पनि पढ्दै गरेका विद्यार्थीलाई चाहिँ म के सल्लाह दिन चाहन्छु भन्दाखेरि जो विद्यार्थीहरू चाहिँ अलिकति एक्स्ट्रा करिकुलर एक्टिभिटी, जस्तो हाम्रो नेपालमै पनि आजभोलि कलेजहरूमा क्लब्सहरू हुन्छ अथवा कुनै पनि सोसियल क्लबहरू हुन्छ, यस्तोमा आबद्ध भएको केसमा चाहिँ हजुरको अझै धेरै स्कलरसिपहरू पाएको देखिएको छ। जस्तो भर्खरै पनि हाम्रो एक्सपर्ट जुन महाराजगञ्जमा चाहिँ UNSW भनेको वर्ल्डको 19औं राम्रो युनिभर्सिटी मध्ये पर्छ, सिडनीमा छ।
ए हजुर।
त्यसको लागि एउटा विद्यार्थीले हजुरको 100% चाहिँ स्कलरसिप पाएर गएको छ है। अब त्यो 100% उसले कसरी स्कलरसिप, फुल स्कलरसिपमा कसरी पढ्न सक्यो भन्दाखेरि मैले त्यही उसको चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिज अथवा उसको ब्याकग्राउन्ड पोर्टफोलियो, उसले पहिल्यैदेखि आफूलाई ट्रेन जुन गरेर आएको छ, सर्टिफिकेसनहरू लिएको छ, यस्तो कुराहरूले हेरेर चाहिँ युनिभर्सिटीले उसलाई 100% उसको 2 वर्षको मास्टर्स कोर्स कम्प्लिटली उसले फ्री अफ कस्ट पढ्दैछ अब है। अब यो हुँदै गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई त्यस्तो कुराहरूमा चाहिँ म बढी प्रोत्साहन गर्न चाहन्छु।
हजुर हजुर।
जस्तो नेपालमा चाहिँ हाम्रो अलिकति थोरै ल्याकिङ चाहिँ त्यो पनि देखिन्छ, जस्तो पढाइ भन्यो, पढाइ गर्यो, पढाइ सक्यो, पढाइमा राम्रो स्कोर पनि आएको छ, तर एक्स्ट्रा कुरा के गरेको छौ भन्दाखेरि कुनै पनि एक्स्ट्रा करिकुलरमा अथवा यो यस्तो क्लब्सहरूमा आबद्ध भएर काम गरेको चाहिँ देखिँदैन धेरै जसो विद्यार्थीहरू। त्यो कुरामा चाहिँ थोरै कमी देखिएको छ।
हजुर।
यो कुरालाई अलिकति हामीले इम्प्रोभाइज गऱ्यौँ भनेदेखि चाहिँ स्कलरसिप पाउने चान्सेसहरू पनि एकदमै राम्रो छ। कुनै पनि अन्तर्राष्ट्रिय विद्यार्थीलाई चाहिँ धेरै जसो देशहरूमा 10, 15, 20, 25 गरेर इन्टरनेसनल स्कलरसिप भनेर चाहिँ दिएको हुन्छ, तर त्योभन्दा बाहेकको 50% अथवा 100% स्कलरसिपको लागि चाहिँ थोरै आफ्नो ब्याकग्राउन्ड चाहिँ अथवा पोर्टफोलियो चाहिँ राम्रो हुनुपर्ने हुन्छ।
हजुर। हजुर। अब विदेश पुगेपछि एउटा पार्ट टाइम काम गर्ने एउटा पनि ट्रेन्ड हुन्छ। हामी नेपालीहरूको लागि चाहिँ काम गर्दै पढ्दै गर्न चाहिँ बढी मात्रामा त्यस्तो गरिरहेको पाइन्छ। यसलाई चाहिँ एउटा सन्तुलन बसोबासमा विद्यार्थीहरूले भोग्ने एउटा धेरै त्यो चुनौतीहरू पनि पाइरहेको अवस्था छ।
हजुर हजुर
एक्सपर्टले चाहिँ विद्यार्थीहरू त्यहाँ उत्रिएपछि होइन उनीहरूलाई त्यो काम पढाइ सबै सहज होस् भनेर चाहिँ के कस्ता उपायहरू अपनाइरहेको हुन्छ?
हजुर। अब कामको कुरा गर्नु पर्दाखेरि चाहिँ पहिलो कुरो हामीले एकदमै यहाँबाट के भनिदिएका हुन्छौँ भन्दाखेरि कुन देशमा विद्यार्थीको वर्क राइट कति टाइमसम्म छ त। जस्तो अस्ट्रेलियाको हजुरको 48 घन्टा छ फोर्टनाइटको होइन, हजुरको त्यसै गरी अब 20 घन्टा छ कुनै देशमा भनेदेखि अब कामको जिम्मेवारी चाहिँ मैले एकदमै भन्नुपर्दाखेरि हामी शैक्षिक परामर्शदाता पऱ्यौँ होइन।
हजुर।
हामीले तपाईँको शिक्षाले के हुन्छ, शिक्षाले कहाँ पुग्छ भन्ने कुरा चाहिँ हामीले एकदमै खुलस्त रूपमा दिएको हुन्छ भने हामीले कामको ग्यारेन्टी चाहिँ हामी गर्न मिल्दैन है, किनभने हाम्रो जुन पेसा छ अथवा हाम्रो इन्डस्ट्री छ त्यसले कामभन्दा पनि शिक्षामा बढी फोकस गर्ने भएको भएर विद्यार्थी त्यहाँ गइसकेपछि काम कसरी गर्छ भन्ने कुरामा हामी धेरै त्यसमा चाहिँ इन्भल्भ हुन मिल्दैन है।
ए हजुर। हजुर। ए हजुर।
तर हामी जुनै देशमा गए तापनि, जस्तो हामी अस्ट्रेलिया गए तापनि, युके गए तापनि, क्यानाडा गए तापनि अथवा न्युजिल्यान्ड नै गए तापनि हाम्रो एक्सपर्टको अफिसेसहरू छ। कुनै पनि विद्यार्थी कुनै दिनमा आफूलाई कामले गाह्रो परेर अथवा बसोबासले गाह्रो परेर त्यहाँ भौतरिरहनु चाहिँ पर्दैन। त्यहाँ गइसकेपछि जुनै देशमा गएर पनि तपाईँ एक्सपर्टको अफिस एकचोटि भिजिट गर्नुभयो भने हाम्रो तर्फबाट कतिसम्म मद्दत गर्न सकिन्छ त्यो चाहिँ पक्कै पनि विद्यार्थीलाई हामी एक्लै चाहिँ छाड्दैनौँ, हामीले आफ्नो ठाउँबाट गर्न सक्ने कुराहरू चाहिँ हामी पक्कै पनि गर्छौँ।
हजुर। त्यो पनि एउटा पोजिटिभ कुरा नै भयो होइन। यो चाहिँ अब गलत एउटा सूचना हुन्छ नि विद्यार्थीहरूमा, अभिभावकहरूमा, यो भ्रमपूर्ण विज्ञापनहरू पनि त्यत्तिकै मात्रामा भइरहेको अवस्था छ। यस्तोमा चाहिँ प्रलोभन नपरिकन यसलाई चाहिँ एउटा सुरक्षित वैदेशिक यात्रा तय गर्नको लागि विद्यार्थी र अभिभावकलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर
हामी अन्त्य अन्त्यमा गइसकेका छौँ।
हजुर। अब यसमा चाहिँ पहिलो कुरो भनेको कुनै पनि कन्सल्टेन्सीले अथवा कुनै पनि परामर्शदाताले काम गर्दै गर्दाखेरि चाहिँ हजुरको ट्युसन फी, हजुरको भिजा फी है, यो चाहिँ कुनै पनि हामीले हातमा क्यास लिएर लिनुपर्ने कुनै पनि आवश्यकता छैन।
हजुर। हजुर।
जस्तो हजुरको ट्युसन फीको कुरा गर्दै गर्दाखेरि अथवा हजुरलाई कसैले मलाई तपाईँको ट्युसन फी मेरो खातामा हालिदिनुहोस्, म चाहिँ युनिभर्सिटीलाई पठाइदिन्छु भन्छ भने त्यो पहिले नै गलत भइसकेको हुन्छ। हाम्रो कुनै पनि देश जाँदाखेरि कहाँ फी पठाउने भनेर अफर लेटरमा दिएकै हुन्छ र कुन चाहिँ देशको कुन चाहिँ ब्याङ्कमा पठाउने भनेर त्यहाँ मजाले लेखिएकै हुन्छ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि हाम्रो ब्याङ्किङ कारोबारलाई चाहिँ एकदमै स्ट्रङ बनाउनु पर्यो। कुनै पनि व्यक्तिले हजुरलाई क्यासमा पैसा दिनुहोस् मलाई भनिरहेको छ भने त्यो रङ भयो। हजुरले के गर्नुपर्ने हुन्छ, उहाँलाई कोटेसन मगाउनु पर्ने हुन्छ जसले तपाईँको काम गरिदिइराख्नु भएको छ। त्यो कोटेसन अनुसार आफूले आफ्नै ब्याङ्क खाताबाट डाइरेक्टली चाहिँ युनिभर्सिटीको खातामा चाहिँ हजुरले पैसा हालिदिने हो। यो जुनै देशको पनि यही नै रुल हुन्छ है, कुनै पनि ठाउँमा आफूले हातमा पैसा लिनुपर्छ भन्ने हुँदैन।
ए हजुर।
त्यो हुँदै गर्दाखेरि यति बुझ्नुभयो भनेदेखि चाहिँ धेरैजना चाहिँ यो पैसाको जोखिमबाट चाहिँ बच्नुहुन्छ।
हजुर।
त्यस्तै गरी भिजा फीको कुरा पनि, भिजा फी पनि हामीले आफ्नो हातमा लिने अथवा तपाईँले कन्सल्टेन्सीलाई बुझाउनु पर्ने भनेर कहीँ पनि लेखिएको छैन र त्यो एकदमै गलत हुन्छ। भिसा फी पनि तपाईँको जुनै देशको पनि ब्याङ्कबाट गएर तपाईँले सिधै पठाउनु भयो भने तपाईँको भिजाको फी पनि तिर्न सकिन्छ।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि कसैले पनि तपाईँलाई ट्युसन फी अथवा भिजा फी मलाई नै हातमा दिनुहोस् भन्दै गर्दाखेरि त्यो कुराबाट चाहिँ एकदमै जोगिनुपर्छ। र अर्को दोस्रो कुरो भनेको चाहिँ डकुमेन्ट बनाउने भन्ने चलन छ है। अब कतिजना विद्यार्थी हामीले पनि कस्तो भेट्छौँ भन्दाखेरि फलानु मान्छेले चाहिँ हामीलाई यो डकुमेन्ट चाहिँ यसरी बनाइदिन्छु अथवा एडिट गरिदिन्छु भन्नुभएको छ, हजुरहरूले किन गर्नुहुन्न भनेर सोध्नुहुन्छ।
हजुर।
तर यो अहिलेको लागि मात्रै होइन कि विद्यार्थी अथवा विद्यार्थीको अभिभावकले भोलिसम्म यो कुराले कहाँ चाहिँ असर पार्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अहिले धेरैजसो विद्यार्थीको पढाइ सकिँदै गर्दाखेरि पनि उसको वर्क भिजामा जाँदै गर्दाखेरि पनि डकुमेन्टहरू रिचेक हुने सम्भावना एकदमै हाई छ र त्यस्तो केसमा कारणवश उसको डकुमेन्ट पुरानो पठाएको केही गरी एडिटेड अथवा रङ भेटियो भनेदेखि चाहिँ है, कुनै पनि हिसाबले ट्याम्पर गरेको भेटियो भनेदेखि चाहिँ उसलाई डिपोर्ट त गरिन्छ। अर्को भनेको उसको त्यहाँ पछि जाने सम्भावना पनि कम हुन्छ र अर्को भनेको उसको आफ्नै पोर्टफोलियोमा पनि त धाक लाग्यो नि त हो। यो कुराहरू चाहिँ एकदमै विचार गरेर जानुपर्ने हुन्छ। त्यही भएर विदेश जानलाई आतुर हुने मात्रै होइन, आफ्नो प्रोफाइल कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरा हेर्नु पर्यो र कुनै पनि व्यक्तिले तपाईँको डकुमेन्टलाई दायाँ बायाँ गर्छ भनेदेखि चाहिँ त्यो गर्न दिनु भएन है। सो जुनै पनि तपाईँ ठाउँ जाँदै गर्दाखेरि चाहिँ पहिलो कुरो भनेको तपाईँले आफ्नो डकुमेन्ट, ओरिजिनल डकुमेन्ट लगेर दिनु पर्यो र त्यहाँ डकुमेन्ट होल्ड भन्ने कुरा चाहिँ हुनु हुँदैन कुनै पनि कन्सल्टेन्सीमा। सिधै तपाईँले डकुमेन्ट स्क्यान गर्ने हो, हामीले स्क्यान डकुमेन्ट पठाउने हो र त्यो डकुमेन्टमा ह्याम्पर भएको अथवा ट्याम्पर भएको चाहिँ हुनु भएन।
हजुर, हाम्रा लाखौँ श्रोताहरूलाई चाहिँ एउटा कुरा भनिदिनुहोस् न, हाम्रो नेपाली विद्यार्थीहरूको शैक्षिक सपना साकार पार्नको लागि चाहिँ एक्सपर्ट एजुकेसनका आगामी योजनाहरू र प्रतिबद्धताहरू के रहन सक्ला?
हजुर, अब एक्सपर्ट एजुकेसन हामी महाराजगञ्जमा चाहिँ हाम्रो यो 23औं वार्षिक उत्सवमा हामी जाँदै गर्दाखेरि एउटा सानो हामीले एउटा खुसीको पल पनि बिताएका छौँ। सबैजनालाई म सेयर पनि गरिदिन्छु। जस्तो हाम्रो जुन मैले 90वटा ब्रान्चेसहरू छ भने सबैले आफ्नो आफ्नो तरिकाले चाहिँ कहाँ मद्दत गर्न सकिन्छ, कहाँ चाहिँ हामीले भ्याल्यु एड गर्न सक्छौँ भनेर सबैले आफ्नो तर्फबाट प्रोग्राम गरिरहेका नै हुन्छन्। र त्यसैमा चाहिँ हामी एक्सपर्ट एजुकेसन महाराजगञ्जबाट चाहिँ हामीले हाम्रो डायमन्ड युथ क्लब भनेर हुनुहुन्छ, हाम्रो कुमार राई सर हुनुहुन्छ, उहाँले चाहिँ पहिल्यैदेखि नानीहरूलाई भलिबल सिकाउनु हुँदो रहेछ र आफूले नै नसकेका विद्यार्थीहरूलाई पनि ल्याएर आफूले राखेर पढाएर चाहिँ त्यो विद्यार्थीलाई चाहिँ भलिबल सिकाउनु हुँदो रहेछ।
हजुर। ए हजुर।
उहाँले धेरैवटा नेसनल प्लेयर पनि भलिबलको निकालिसक्नु भएको रहेछ है।
ए हजुर।
हामीलाई चाहिँ त्यो हेर्दै गर्दाखेरि एकदमै के लाग्यो भन्दाखेरि नेपालको यङ जेनेरेसन, स्पेसली नेपालको यङ फिमेल्सहरूलाई चाहिँ हामीले सपोर्ट गर्ने कतिवटा ठाउँ रहेछ भन्ने कुरा चाहिँ हामीले देख्यौँ। र त्यहाँ जाँदै गर्दाखेरि हामीले त्यहाँ विद्यार्थीहरूलाई चाहिने झोला, चाहिने यो sanitary pad dispenser, sanitary pad लगेर चाहिँ हामीले विद्यार्थीहरूलाई थोरै हाम्रो तर्फबाट मोटिभेट चाहिँ गरेका थियौँ। र यो सन्दर्भमा मैले के जोड्न चाहेँ भन्दाखेरि त्यहाँ हुँदै गर्दाखेरि चाहिँ हाम्रो के मनमा लाग्यो भनेदेखि यस्तै विद्यार्थीहरूलाई भोलिको दिनमा हामीले सपोर्ट गरेर स्कलरसिप दिन सक्छौँ भने why not, होइन?
ए
एक्सपर्टकै तर्फबाट उसलाई एउटा इन्टरनेसनल अथवा ग्लोबल स्टेजमा लान सक्छौँ भने why not भनेर चाहिँ हामीले त्यहाँ राम्रो पढाइमा र खेलमा राम्रो प्रस्तुत गर्ने विद्यार्थीलाई चाहिँ हामी स्कलरसिप प्रदान गर्छौँ भन्ने हिसाबले चाहिँ हामीले त्यहाँ अनाउन्स गरेर आएका थियौँ। सो अब यस्तै योजनाहरू चाहिँ हामीले धेरैवटा ठाउँमा, जस्तो हामी यहाँ श्री भगवती टोखा क्लबको फुटबल प्लेयरहरूसँग पनि हामीले त्यसै गरी संलग्नता बनाएर अगाडि बढेका छौँ र हामी आगामी दिनमा जहाँ नेपालमा चाहिन्छ, नेपालमै पढाइ गराउन सकिन्छ अथवा त्यो विद्यार्थीलाई चाहिँ हामीले विदेशमा केही कारण स्कलरसिप दिन सकिन्छ, पक्कै पनि विद्यार्थीको प्रोफाइल हेरेर हामी सक्दो नेपाली विद्यार्थीहरू, नेपाली यङ्स्टर्सहरूलाई चाहिँ स्किलफुल बनाएर नेपालमा पनि फिर्ता लिएर आउन चाहिँ चाहन्छौँ।
हजुर, यहाँहरूको अब लक्ष्य उद्देश्यहरूलाई चाहिँ अब सफल होस् र सब हरेक विद्यार्थीहरूले चाहिँ अब वैदेशिक एउटा शिक्षा प्राप्त गर्नको लागि चाहिँ यहाँहरूबाट पनि सहजता प्राप्त गर्न सकुन्। अहिलेलाई चाहिँ अब हाम्रो समयको पाबन्दी पनि अब सकिसकेको छ, अब यहाँलाई बिदा गर्नुपर्ने हुन्छ। वैदेशिक अध्ययनको यथार्थ, बजारका विकृति, भिसा नीतिमा आएका उतार चढाव र विद्यार्थीले ध्यान दिनुपर्ने अति नै महत्त्वपूर्ण व्यावहारिक विषयहरूमा चाहिँ आफ्ना प्रष्ट अमूल्य विचारहरू राखेर एउटा मार्गदर्शन पनि दिनुभएकोमा एक्सपोर्ट एजुकेसन महाराजगञ्जको तर्फबाट अपरेसन म्यानेजर जिना राजकर्णिकारज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर, धेरै धेरै धन्यवाद। जहाँसम्म मलाई लाग्छ विद्यार्थीहरू कोही सुनिराख्नु भएको छ भने चाहिँ पहिलो कुरो भनेको ठगीमा पर्नु भएन र दोस्रो कुरो भनेको चाहिँ आफ्नो देशलाई चाहिँ कसरी बनाउने भन्ने कुरा पनि सोच्नुपर्ने हुन्छ। त्यही भएर यति भन्दै मैले चाहिँ आफ्नो कुरा टुङ्ग्याएँ। हस्, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, धन्यवाद म्याम। श्रोताबिन, सही सूचना र आधिकारिक परामर्श नै सफल एउटा वैदेशिक अध्ययनको पहिलो आधार हो। आजको संवादले यहाँहरूलाई सही निर्णय लिन पक्कै पनि मद्दत पुर्याएको छ भन्ने आशा गर्दछु। एजुकेसन समिटको अर्को श्रृङ्खला नयाँ विषय र बहसमा नयाँ अतिथिका साथमा पुनः अर्को हप्ता उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण मिरमिरे टिमलाई बिदा दिनुहोस्। नमस्कार।